Good morning from Purvanchal. घाँटी बसिरहेको छ। सो मौसम परिवर्तन एकदमै आजको मर्निङ चाहिँ अलिअलि चिसो चिसो छ, नत्र भने तपाईँलाई यतातिर इटहरीतिर गर्मी भइसकेको छ है। अनि मैले फुल ट्याङ्की हाम्रो पेट्रोल बाइकमा हालिदिइसकेको छु। पेट्रोलको भाउ पनि बढेर 172 पुगिसकेको छ। अब हामी काठमाडौँतिर आजको राइड गर्नको लागि रेडी हुँदैछौँ क्या। यो पटक चाहिँ हुन्छ नि मलाई साथ दिनको लागि हाम्रो एकजना भाइले पनि साथ दिन गइरहेको छ। हामी दुईजना जाँदैछौँ दुईवटा मोटरसाइकलमा। हाम्रो यो एक्सपल्स छँदैछ। ल गुड मर्निङ, रेडी? ल अनि हाम्रो आजको रुट भनेको चाहिँ सधैँको जस्तै रुट हो, सर्टकट रुट हो। यहाँबाट हामी सिधै सिन्धुली, इटहरीबाट हामी सिन्धुली निस्किन्छौँ होइन। तपाईँलाई विमानमा गाईघाट कटारी हुँदै दामी छ बाटो, तपाईँले एकछिनमा देख्नुहुने नै छ। अनि त्यसपछि सिन्धुलीबाट हामी मजाले बिपी हाइवे हुँदै काठमाडौँ उत्रिन्छौँ। आजको तपाईँको प्लान यस्तो खालको छ, हामी राइड स्टार्ट गरिसकेको छौँ, 6:20 गइसकेको छ। अनि सधैँ चाहिँ म एक्लै राइड हुन्थेँ भने आज चाहिँ मलाई साथ दिनको लागि हामीसँग छन् तपाईँलाई मकालु फ्लो क्रिएसनबाट हाम्रो गोपाल ब्रदर, अनि म छु एक्सपल्समा, उहाँ हुनुहुन्छ हर्नेटमा होइन। अनि both bikes are very comfortable. आम्मा बिहानको समय के भएको गाइजहरू होइन, पुरै हुस्सु लागिरहेछ त आज त तराईमा। छु जाडो। ओहो यार, सबैभन्दा ठुलो कुरो भन्न बिर्सेछु नि त मैले यार। साथीहरू, ह्याप्पी न्यु इयर 2081। सो आज ठ्याक्कै 2081 को वैशाख 1 गते हो पो हो त हो यार, यो राइड गर्दै गरेको त हामी। Oh my god, what a fantastic occasion है। तपाईँलाई नयाँ वर्ष, नयाँ वर्षको नयाँ दिन, अनि हामी मोटरसाइकलमा राइड गर्दैछौँ। यस्तो दामी आज लङ राइड हुनेवालामा छ। तपाईँलाई पूर्वाञ्चलको ब्युटिफुल नगरी इटहरीबाट हामी काठमाडौँ होइन, तपाईँको नेपालको राजधानी बालेनको सहर हामी जाँदैछौँ। त्यो पनि तपाईँलाई नयाँ वर्षको दिनमा gonna be fantastic ride, I hope so. Start भइसकेको छ हाम्रो राइड। म र छु हामी गोपाल ब्रदर। बिहान भएर क्या स्वर पनि कस्तो कस्तो भइरहेछ क्या। हामी यता तपाईँलाई बारा क्षेत्र चतरा आइसकेका छौँ होइन। यो चतरा एरिया, बारा क्षेत्र एरिया, यो कोशी एरिया सबै तपाईँलाई अहिले चिटिक चटक तपाईँलाई रङ्गाइएको छ यो गाडीहरू। किनभने यहाँ तपाईँलाई महाकुम्भ मेला तपाईँलाई आयोजना भइराखेको छ। यो चाहिँ एकदमै ठुलो भनेर भन्छ होइन। तपाईँलाई इन्डियाबाट पनि धेरै मान्छेहरू भिजिट गर्न आउँछ। कहिलेसम्म चल्ने हो I don't know होइन, तर तपाईँलाई चलिरहेको छ। अब अस्तिको टाइममा हामी यही बाटोतिर राइड गर्दाखेरि कस्तो उजाड उजाड थियो नि त होइन साथीहरू। अहिले हेर्नु न तपाईँलाई यो एकदमै पाउला पलाएर रुख बिरुवाहरूको चाहिँ हरियो भइरहेको छ। अनि यस्तो हरियो मौसममा राइड गर्नुको हरियो मौसममा रहेछ, हरियो वरिपरि होइन बाटोघाटो प्रकृति हुँदाखेरिको राइड गर्नको जुन तपाईँको रमाइलो छ, तपाईँलाई त्यो ऐतिहासिक फिलिङ्स आउँछ कि। यो चतरा, कोशी, यो धामहरू, यो चाहिँ यी क्षेत्रहरूमा आइसके पछाडि एउटा छुट्टै प्रकारको क्वेसन्सले मलाई जहिले पनि तपाईँलाई हान्छ क्या, स्ट्राइक गर्छ है। म राइड गरिरहन्छु, I'm a rider, I'm a traveller, and म तपाईँलाई अब कस्तो स्लिप खाएको छैन, म तपाईँलाई कतिपय कुराहरू म तपाईँलाई सेयर पनि गरिरहेको हुन्छु। सबै कुराहरू एउटाको साइकल हुन्छ कि होइन, ऋतु बदलिरहन्छ होइन। जस्तै तपाईँलाई उजाड मौसम थियो अस्ति, उजाड उजाड थियो यो प्रकृति, अहिले हराभरा भयो। फेरि तपाईँलाई यो घुमिरहन्छ होइन, तपाईँको 3-4 महिना उजाड हुन्छ, 3-4 महिना पछि हराभरा हुन्छ। यो कोशी हेरौँ होइन, हिउँदमा तपाईँलाई एकदमै सुकेर सानो निलो सानो हुन्छ। अब फेरि तपाईँलाई बर्खामा तपाईँलाई ठुलो गडाइङ गडाइङ हुन्छ। यो सबै तपाईँको साइकल हो क्या, यो तपाईँलाई घुमिफिरी आइरहन्छ होइन। ऋतु बदले जस्तै तपाईँलाई बर्खा आउँछ, हिउँद आउँछ, बर्खा आउँछ, हिउँद आउँछ, खोलाका पानी बढ्छ, सानो हुन्छ, बढ्छ, सानो हुन्छ। तर हाम्रो जिन्दगी त्यस्तो हुँदैन नि साथीहरू, विडम्बना।
अब म यसरी एक्टिभली भ्लग गरेको तपाईँलाई कति वर्ष भइसक्यो, झन्डै तपाईँलाई 7-8 वर्ष भइसक्यो है। अब 7-8 वर्ष अगाडिको जस्तो तपाईँलाई जोस जागर ममा छैन नि अहिले। र अब बिस्तारै तपाईँलाई यी जोस जागरहरू घट्दै जान्छन् क्या। जिन्दगी यही हो, यो घुमेर आउँदैन क्या तपाईँलाई, होइन। लाइफ भनेको यस्तो हो कि तपाईँलाई सकियो सकियो क्या, अरू सबै मौसम बदलिरहन्छ, प्रकृति तपाईँलाई बदलिरहन्छ, फेरि फर्केर त्यही पल आउँछ, हिउँद फेरि आउँछ, अर्को सालको हिउँद आउँछ, अर्को सालको हिउँद आउँछ, होइन। तर जिन्दगी भनेको नि त त्यो बालापन गयो गयो, होइन। त्यो तपाईँको एउटा हुन्छ नि, तपाईँको एकदमै पावरफुल एउटा तपाईँलाई टाइमिङ हुन्छ, त्यो गयो गयो। अनि जिन्दगी चाहिँ सकिन्छ क्या, जिन्दगी सकिन्छ। कसम मलाई त रुन मन लाग्यो यार। That's the beauty of moto vlogging है, राइडिङ। अरूले किन मोटरसाइकल कुदाउँछ, किन मोटो भ्लग गर्छ, तपाईँ किन राइड गर्छ, I don't know. तर म चाहिँ तपाईँको राइड गर्दाखेरि तपाईँलाई एउटा जीवन्त फिल भएको, I feel very lively, vibrant. किन भन्दा मेरो माइन्ड चाहिँ कहाँ कहाँ गएर कतिपय कुराहरू तपाईँलाई कोरिलेट गरिरहेको हुन्छ कि। Even though I'm riding on this beautiful तपाईँलाई तराईको फाट हो, माथि तपाईँलाई पहाडहरू छ होइन, तर पनि घरिघरि यतातिर हेर्छु, रमाइलो लाग्छ। तर मेरो माइन्डले कहाँ कहाँ कुराहरू तपाईँलाई चिजहरूलाई कनेक्ट गरिरहेको हुन्छ। एन्ड I realise होइन this things के, अनि त्यही भएर म चाहिँ राइड गर्छु होइन। यो डाँडा चाहिँ ठ्याक्कै तपाईँलाई सुपाटे कटिसकिसके पछाडि आउँछ। अनि आज एउटा कुरा मैले मजाले नोटिस गरेँ कि बिस्तारै आउँदै गर्दाखेरि चाहिँ यो डाँडाको मध्य भाग जुन छ तपाईँलाई जङ्गल, यो मध्य भागबाट चाहिँ तपाईँलाई दुईवटा नगरपालिकाहरू छुट्याउँदो रहेछ क्या। उतापट्टि भनेको हामीले बेलुका नगरपालिका, उदयपुर जिल्ला नै हो, बेलुका नगरपालिका हामी क्रस सकिसक्यौँ होइन। अब हामी यो डाँडाको यतापट्टि चाहिँ त्यही उदयपुर नै हो तपाईँलाई जिल्ला चाहिँ, तर तपाईँलाई यता चाहिँ हामी चौधरीगढी नगरपालिका प्रवेश गरिसकेको छौँ है। सिधै गयो भने हामी कञ्चनपुर जान्छौँ, हामी भनेको यतातिर गाईघाट होइन। यहाँनिर तपाईँले पनि इन्फर्मेसन त्यहाँ हुन्छ, तपाईँलाई हेटौँडा, काठमाडौँ, विमान 82 होइन, कटारी, हामी विमान 132 किलोमिटर हुँदै काठमाडौँ पुग्छौँ, 302 किलोमिटर फ्रम here still पनि। फाइनली तपाईँलाई धेरै वर्ष पछाडि यो बाटो, यो पुलहरू बनेको हो यो ठाउँमा तपाईँलाई, नत्र भने कस्तो गाह्रो हुन्थ्यो कि गुद्रु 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 ढुङ्गामा हुँदै जानुपर्ने हुन्थ्यो। सो बेलटार त हामी आइपुगिहाल्यौँ। अब बेलटारको हामी बजारतिर छिर्ने हो भने हामी राइटतिर लाग्नु पऱ्यो होइन। हामी बजार छिर्ने होइन, हामी लेफ्टतिर लाग्छौँ, हामी सिधै यहाँबाट गाईघाट छड्किन्छौँ। ल साथीहरू, मौसम त यस्तो दामी है। हो, यो सानो सानो डाँडाहरू कस्तो राम्रो देखेको यार। म त स्विजरल्यान्ड जस्तै देखेँ त हौ नेपाललाई त यार। तर स्विजरल्यान्ड म गएकै छैन। गाईघाट, welcome to Gaighat. त्यतिको राइड ठिक ठिकै भइरहेको छ होइन। अलमोस्ट 2 आवर्स हुन लागिसक्यो गाईघाट आएको, ए 2 आवर्स हुन लागिसक्यो घरबाट हिँडेको। 2 घन्टा जति नर्मली लाग्यो यहाँ गाईघाट आइपुग्नुको लागि। तर बिचमा हामीले हाफ एन आवर जति नास्ता ब्रेक पनि गऱ्यौँ नि त। आज न्यु इयर साथसाथै नयाँ वर्ष, नयाँ वर्ष त भइ नै हाल्यो। तपाईँको यो स्याटरडे पनि परिदियो क्या है, शनिबार। माथि गाई र बाछोको तपाईँले प्रतिमा देख्न सक्नुहुन्छ चोकमा। अस्ति भर्खरै पनि म यो बाटो काठमाडौँ गएको थिएँ नि त होइन, त्यति बेला चाहिँ मैले कारमा गएको थिएँ, भ्लग गर्दै थिएँ, आधी बाटो पुगिसके पछाडि निन्द्रा लाग्न थाल्यो, भ्लगै कन्टिन्यू भएन कि। कार भ्लग हान्दै थिएँ। यो घरको आँगन आँगनबाट कत्रो टर्निङ हान्न पर्दछ भन्ने है, यो बाटो क्या दामी छ। अरे रे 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 वाह, लभली। त्रियुगा खोलाको पुल पनि तरियो, अब लागिँदैछ सङ्गम चोक आइपुग्यो। एउटा भनेको नि गाइजहरू, आउँदाखेरि यही पुलको तपाईँलाई समस्या थियो पहिले होइन, यो पुल थिएन नि त। यो तलबाट आउँदाखेरि बर्खामा माथिबाट यस्तरी तपाईँलाई पानी आउनु, तपाईँलाई अब बाढी आउँदाखेरि यो पुरै भत्काएर लान्थ्यो, पास गर्नु गाह्रो हुन्थ्यो। अब यो जोडिनै सकेको छ।
पिच गर्नको लागि रेडी छ। अस्ति त तपाईँलाई म यही बाटोबाट गएको हो होइन, तर त्यति बेला चाहिँ यो पिचको लागि रेडी गरेको थिएन, अब चाहिँ पिच हुँदैछ। सो अब तपाईँलाई यो विशेष गरेर तपाईँलाई गाईघाट र कटारी बिचको तपाईँलाई यस्तो दुई ठाउँ थियो कि, एउटा ठाउँ पर छ, एउटा यहाँ पर, दुइटैमा जोडिसकेको छ, तपाईँले कुनै चिन्ता लिनु पर्दैन। नाइस। हामी दुवैजनाले सानो सानो मात्र पछाडि लगेज बाँधिरहेको छौँ होइन। उसको पनि केही नै छैन, सानो तपाईँको एउटा टेल ब्याग जस्तो छ। मेरो चाहिँ अलिकति तपाईँको 40 लिटरको हो, उसको चाहिँ 20 लिटरको होला होइन। ओहो केटो त यस्तो ग्राभलमा त कहाँ तपाईँलाई गियर डाउन गरेर अलिकति स्लो गरेर लानुपर्छ नि त, केटो त डाङडुङ हालिदियो क्या नेट। यो अर्को भनेको तपाईँलाई यो बाटो हो होइन, यो बाटो चाहिँ बनि नै सक्यो, यस्तो छ। नै बर्खामा पनि समस्या भएन कि अब तपाईँलाई। अब के छ भन्दाखेरि चाहिँ तपाईँलाई यो आइडिया चाहिँ दामी हो कि नेपाल सरकारको होइन। यो बाटोहरू पहिले बनायो होइन, अनि त्यस पछाडि अहिले तल एसियन हाइवेको तपाईँलाई उता कागतभिट्टाबाट ल्याउँदैछ नि त ड्याङ्की ड्याङ। अब हामीलाई खासै मतलब भएन नि त, त्यो बाटो हामी खासै हिँडिँदैन, हामी यही बाटो हिँडिहालिन्छ काठमाडौँ जानको लागि। यस गाइजहरू, nice, welcome to Biman, welcome to Biman. ल हामी बर्दिवासबाट आउने बाटो र यता बाटोमा जोडिसकेका छौँ होइन। सो हामी उताबाट आएको भए चाहिँ बर्दिवास तपाईँले पूर्व पश्चिम हाइवेबाट आएको भए यहाँ आइपुगिन्थ्यो भिमान, हामी यताबाट आयौँ नि त। आज चाहिँ हामी अब बिस्तारै आयौँ होइन, हुन त हाँक्नु त अब पनि बिस्तारै नै हाँक्ने हो, तर अब बिसाइ अलिक कम हुन्छ।
त्यो माथि त्यो सिन्धुलीको त्यो डाँडा छ नि त है,
कहाँ सिन्धुलीको डाँडा भनेको त्यो
यस्तो सानसानो त्यो पसलहरू जस्तो पनि छ नि त त्यहाँ।
सेल्फी डाँडा, त्यसलाई सेल्फी डाँडा भन्छ। ल हामी काठमाडौँ लाग्यौँ है त, 171 किलोमिटर। यो चाहिँ दामी इन्टरनेसनल फिलिङ्स आउने बाटो बनाइरहेको छ कि यहाँ चाहिँ। यहाँ टाइम कार्ड कहीँ छ जस्तो लाग्छ मलाई होइन। अस्ति त मलाई टाइम कार्ड दिएर पठाएको थियो, अब पर्दैन। लिटरली हामी अब सिन्धुली प्रवेश गरिसकेको छौँ होइन। एडभेन्चर टुरर बाइकहरू नि हो कि आनन्द, यस्तो आनन्द भइरहेछ एक्सपल्समा। मैले यो बाटोमा देखि हेलमेट कस्तो दामी हावा चलेको, कस्तो एकदम धेरै एक्साइटेड भइदिएँ क्या गाइजहरू म होइन। ल एकदम इमोसन कन्ट्रोल, एकदमै दामी वेदर भइरहेछ कि, त्यही भएर यो बाटोमा चाहिँ मैले धेरै मोटरसाइकलहरू हाँकेँ नि त होइन। तपाईँलाई R3, R15, V2, ऊ त्यस्तो हर्नेट पहिले मेरो थियो। मैले यो बाटोमा तपाईँलाई ड्युक होइन, अनि अर्को के हुन्छ त्यो तपाईँलाई हाम्रो FZ25, अनि इभन तपाईँलाई एक्सपल्स, हिमालयन, यति धेरै बाइकहरू यो बाटोमा हाँकिसकियो होइन। तर तपाईँलाई एकदमै एडभेन्चरस दामी फिल आउने भनेको चाहिँ तपाईँलाई यतिन्जेलसम्मको मेरो एक्सपिरियन्समा Himalayan and Xpulse guys. These bikes are best, damn best man. All day ride गर्न सक्नुहुन्छ चिलमा होइन, थाकेकै महसुस हुँदैन। सो नो डाउट तपाईँहरूले सोध्नुहुन्छ भने एक्सपल्स कस्तो छ दाइ भनेर भन्नुहुन्छ भने go ahead brother, go ahead. तर तपाईँले एक्सपल्स तपाईँले केही समय किनेर केही समय चलाएर बेच्छु भन्नुभयो भने प्रोभाब्ली मार्केट भ्यालु त्यस्तो राम्रो नपाउनु होला होइन। त्यस्तो हो भने चाहिँ तपाईँ नकिन्नु होला, बरु सेकेन्ड ह्यान्ड नै किन्नु होला। तर एउटा एडभेन्चर टुरर मोटरसाइकल त चाहिन्छ चाहिन्छ घरमा भन्ने खालको हिसाबले if you want to make this little beast for long term, then this is the best value for money motorcycle in Nepali market. To be honest, go for तपाईँको 4 भल्भ है, तपाईँको 2 भल्भ फर्स्ट जेनेरेसनकोमा चाहिँ तपाईँको एकदमै इन्जिन तात्ने समस्या, इन्जिनमा समस्या छ। अब यसमा त तपाईँलाई केही नो समस्या, तपाईँले देखिसक्नुभयो नि मलाई होइन, मैले कता कता कस्तो कस्तो राइड गरिसकेँ भनेर। यो बाइकमा नो समस्या, नो इन्जिन हिटिङ होइन। Welcome to Sindhuli.
हामी सिन्धुली आइसकेका छौँ, 11 बजेर 16 मिनट ठ्याक्क गइरहेछ। सिन्धुलीमा हामी कहीँ बसेनौँ, सिन्धुली यो बजारमा। अनि गर्मी पनि छ सिन्धुली लास्टै, यो एकदमै तपाईँलाई यो तल उपत्यका खोज जस्तो परेर पनि होला। हामी जति सक्दो चाँडो चाहिँ गढी निस्किने प्रयासमा छौँ। यहाँबाट 15 किलोमिटर गढी सिन्धुलीबाट। तर यो दिउँसोको समयमा छ एकदमै तपाईँले उताबाट काठमाडौँबाट आउने हायसहरू, यताबाट जाने होइन अरू गाडीहरू बसहरूले गर्दाखेरि तपाईँले यो साँघुरो बाटोमा एकदमै स्लो हुन्छ। 15 मिनट, 15 किलोमिटर गर्नलाई झन्डै तपाईँलाई 25-30 मिनटै लाग्छ जस्तो लागिरहेछ मलाई। खनिया खर्कबाट खुर्कोट ओह्रालै ओह्रालो छ। I think त्यही 12, 15, 16 किलोमिटर कति छ होइन, दामी हुन्छ क्या यो बाटो ओह्रालोमा। तर we need to be careful, परबाट गाडीहरू आयो भने कहिले काहीँ पेलेर ल्याउँछ, आफ्नो साइड चाहिँ छोड्नुहुन्न। खुर्कोट ठ्याक्क 15 किलोमिटर है। मैले गेस गरेको सही नै रहेछ। यो पारीको डाँडा त आम्मामा यार, फोहोर फार गरेर है के बनाइसकेछ यार साथीहरूले, डाँडै सकाउने जस्तो छ यार। आम्मामा यार, क्या डेन्जर यार बाटो, त्यस्तो बाटो निकालिरहेछ। यो पनि त्यस्तै हो, गाह्रो छ नेपालमा, गाह्रो छ यार। ओहो, nice ride, nice ride. So हामी यो खोलाको पारिपट्टि पारिपट्टि कुदिरहेको थियौँ, हामी वारिपट्टि आइसक्यौँ होइन। भकुन्डे बेसी आउनको लागि अब त्यस्तै तपाईँलाई 10-11 किलोमिटर होला। ओहो ल नमस्ते नमस्ते हजुर,
नमस्ते दाजु, नमस्ते। कता जानुभयो यता?
काठमाडौँ हिँडेको? के छ हालखबर? ठिकै छ। ए अनि कता?
म त्यतिकै घुम्न आएको दाजु एक्लै।
भकुन्डे बेसी पनि हेर्दा हेर्दै कस्तो बब्बाल भइसक्यो यार है। तपाईँहरू यतातिर हुनुहुन्छ भने साथीहरू है, तपाईँहरूको गाउँठाउँ दामी भइरहेछ। म त यो ठाउँ दामी लाग्छ क्या। तपाईँलाई जहिले पनि पूर्वबाट आउँदाखेरि भकुन्डे बेसी आइपुगिसके पछाडि चाहिँ हो हो हुन्छ नि, ल म काठमाडौँ छिरेँ, काठमाडौँ आइसकेको छु है भन्ने खालको मलाई ऐतिहासिक तपाईँलाई फिलिङ्स आउँछ क्या। म पहिले एक दुई पटकको ओकेजनमा चाहिँ यहीँ ब्रेकफास्टहरू पनि गरिरहेको थिएँ होइन, कफी तपाईँलाई ब्रेड यही साइडतिर जस रमाइलो लाग्थ्यो। बिहानै काठमाडौँबाट हिँड्यो होइन, ठ्याक्क तपाईँलाई 1.5-2 घन्टामा यहाँ आइपुगिन्थ्यो बिस्तारै बिस्तारै आउँदाखेरि। गोपाल ब्रो त तुफान कुदेछ त यार, तनाव पारेर त साथीहरूले मासाला। हट, काठमाडौँतिर त पानी परिरहेको रहेछ नि यार, लोफा भएर मान्छेहरू आइरहेछ उताबाट, त तनाव भयो यार। ल ला म्याकुरी पानीले भिजायो, घर पस्ने म पर मारिहाल्यो नि पानीले यार। हाँ परिरहेछ नपर्ला भन्छ। अबदेखि कहिले पनि नआउने बाइकमा काठमाडौँ, यस्तै हुन्छ कि।
A few moments later.
एक दुई शब्द क्यामेरामा जाओस् न त। आजको यात्रा रङ्गी बिरङ्गी भइरहेको छैन त, रङ्गी चङ्गी भइरहेछ आजको यात्रा। पानीले यहाँ 1 घन्टा बसाइयो, बसियो। अब हामी लाग्छौँ त्यसका बाजे, आइया त्यसका बाजे 4 बजेर 14 मिनट, 1 घन्टाभन्दा बेसी नै बसियो नि यार, 1 घन्टा 1.25 घन्टा बसियो यार।
पानी परेर एक्कासी पानी परेर ल्यायो कि गाइजहरू होइन। अनि पानी पर्न थालिसके पछाडि एकछिनपछि त असिना पनि पर्न थाल्यो। अनि उता काठमाडौँतिर केटाहरूलाई फोन गरेको, त्यो त पानी घाम लागिरहेछ भनेर भन्छ। यो धुलीखेल बनेपातिर चाहिँ पुरै बाटो भत्काउँदै बनाउँदैछ के, यो एक्सपान्ड गर्न खोजिरहेको छ। त्यसले गर्दाखेरि आज त थ्याङ्कफुली परतिर त जाम परेन, आज तपाईँलाई स्याटरडे भएर पनि होला, नत्र तनाव हुन्थ्यो कि तपाईँलाई, धुलै धुलो उडेर लास्टै बिजोक। यो बाटो बनिसके पछाडि चाहिँ फेरि बब्बाल हुन्छ नि साथीहरू होइन, यस्तो ठुलो बाटो बनिँदैछ। हिजोको यो धुलो। Good morning from Kathmandu, see you in Itahari. के बाबाहरू भेटिहाल्यो है। ल ल ल। सो तिनकुने हाम्रो अफिस छ यहाँ, तपाईँले ट्र्याक एन्ड जिपिएस। अब पहिले इटहरीमा थियो, इटहरीमा मात्र होइन, अब हामी काठमाडौँमा आइसक्यौँ। हाम्रो हेड अफिस चाहिँ हामीले काठमाडौँ बनाइरहेको छौँ होइन। अनि हामी यहीँ बस्यौँ, we have plenty space here. अब बेलुका त बब्बाल रमाइलो गरियो नि, हिजो न्यु इयर हो नि त गाइजहरू, आज सेकेन्ड डे। ओ यहाँ पुल पो रहेछ यार। So this is second day गाइजहरू है। Hey, what is up guys, this is Rider Kiran and thank you very much for watching my YouTube channel जिन्दगीको गोरेटो मार्केट ब्रान्ड न्यू एपिसोडमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। सो अहिले मर्निङको 7:41 भइसकेको छ। So I'm here in Kathmandu, अनि तिनकुनेमा म निस्किसकेको छु। हिजो तपाईँको न्यु रोड ठमेल घुमघाम निकै राम्रो भयो न्यु इयरको उपलक्ष्यमा पनि। अब आज भने चाहिँ त्यस्तै हो क्या, आज भने त्यस्तै हो, आज भने सेकेन्ड डे हो। म बाइकमा फर्कन्न गाइजहरू, बाइकमा यहीँ छोड्छु निशान सरलाई। मैले टिकट काटिसकेको छु, बेलुका तपाईँ फ्लाइटबाट जान्छु। उही तल हो फ्लाइट, तपाईँ नि पारि जानु पाइँदैन रहेछ, म त यताबाट यता जानु पाए सही हुन्थ्यो, केही छैन। मैले मास्क नलगाई निस्किरहेको छु, यतिसम्म कन्फिडेन्ट दिइरहेको छ काठमाडौँले। अब काठमाडौँमा धुलो छैन होइन, मलाई मास्क चाहिँदैन भनेर म मास्क नलगाई निस्किरहेको छु गाइजहरू। युटर्न लिन पाउँछु कि पाउँदैन होइन, नो प्रब्लम, यो त यो बाटो पनि जान्छु म जानु पनि उतै हो।